गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले विभिन्न किसिमको प्रलोभन देखाउँदैछ। सरकारी नोकरी, वृद्ध भत्ता इत्यादि। जंगलबाट आएको भन्छ तर जंगल पस्दा यस्तो हुन्छ भने हामी पनि तयार छौं। 2007 मा पनि तिमी गलत थियौ, 2017 मा पनि तिमीले मैदान छोडेर भागेको हो, अहिले 2021 मा पनि गलत छौ भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अध्यक्ष सञ्जोक गुरुङले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। अब गोर्खाहरुको राम्रो भविष्य हुने बेलामा मैदान छोडेर बंगालको शरणमा पुग्यो। कुन आधारमा गोर्खाहरुको बाउ भन्छौ भन्दै अध्यक्ष बिमल गुरुङप्रति तिनले प्रश्न तेर्साएका छन्। युवाहरुलाई अपिल गर्दै तिनले भने कि युवाहरु अब यस्तो किसिमको राजनीति गर्नेहरुको पछि लाग्नु हुँदैन। हाम्रो सुनौलो भविष्य बनाउनको निम्ति सही राजनीतिक दललाई चुन्नुपर्नेछ, किनभने अब हाम्रो भविष्य बनिएको हुन पर्छ भनी अध्यक्ष सञ्जोक गुरुङले थप बताएका छन्।
चुङसुङ आलुबारी समष्टिमा आयोजित यस सभाका सभानेत्री महोदयको अनुमति लिँदै साथसाथै यहाँ आसीन विशिष्ट अतिथिगण, दार्जिलिङ शाखाका अध्यक्ष श्रीमान अजय एडवर्डज्यू, केन्द्रीय प्रवक्ता साथी वाई लामा, साथसाथै यस समष्टिका समस्त नेतृत्वगणलाई गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट न्यानो स्वागत साथै अभिनन्दन टक्राउँदै गणतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई टक्राउन चाहन्छु। विशेष म खरसाङ समष्टिको परेको नाताले मलाई यस क्षेत्रको राजनैतिक कतिपय कुराहरू ज्ञात छैन। हामी आफ्नो आफ्नै तरिकाले राजनीति गर्ने गर्छौँ, आफ्नो आफ्नो ध्येय राखेर राजनीति मानिसहरूमा छर्ने गर्छौँ, आफ्नो विचार पोख्ने गर्छौँ। त्यसरी नै ममा पनि आफ्नै राजनीतिक सोच छ, राजनीतिक प्रचार प्रसार गर्ने तरिका छ। त्यसर्थ आफूबाट केही भुल भए म अगावै क्षमा माग्दछु। र विशेष आजको राजनैतिक परिवेश, आज दार्जिलिङ पहाड कतातिर धकिलिँदैछ त्यो तपाईँ हाम्रो आँखाको सामु छ। 2007 देखिको आन्दोलनले हामीलाई कहाँदेखि कहाँ पुर्याइयो त्यो मैले तपाईँलाई बताइरहनु पर्दैन। हामी आन्दोलन गर्छौँ आफ्नो उन्मुक्ति उन्नतिको लागि, यो जातीय उन्मुक्तिको लागि, जातीय उत्थानको लागि। तर 2007 देखिको आन्दोलनले हामीलाई अगाडि नलगेर 2080 को दशकमा पुर्याएको हामी अनुभव गर्न सक्छौँ, हामी देखिरहेका छौँ। आज आएर राजनेताहरूले भाषण छाँट्ने गर्छन्, भन्ने गर्छन् हामीले जातीय उद्धारको निम्ति, जातीय उन्मुक्तिको निम्ति लडाइँ लडेका छौँ। तर मेरो नजरले, मेरो दृष्टिकोणले हेर्दा म त्यो पाउँदिनँ, दुःख लाग्छ। आज दाजुहरूले बेकारी भत्ताको नाममा पैसा बाँड्ने घोषणा गर्छ, तर त्यो बेकारी 2007 को आन्दोलनले गर्दा बनिएको, त्यो पनि तिमीलाई याद हुनुपर्छ दाजु। आज वृद्ध भत्ताको आश्वासन दिन्छौ, आज तिमीले जुन वृद्ध भत्ताको आश्वासन दिँदैछौ नि, ती वृद्धहरू तिमीले आन्दोलन थाल्दा, तिमीले आन्दोलनको घोषणा गर्दा गाउँमा नारा जुलुस गर्ने ती युवाहरू आज वृद्ध भत्ता थाप्न बाध्य बनेका छ, त्यो पनि तिमीले ध्यान दिनुपर्छ दाजु। नयाँ सोच, नयाँ विचारको क्रान्ति ल्याउने दाजुभाइहरूले पनि सोचिदिनु, बुझिदिनु। गाउँ समाजको बाटो नाला बनिन्छ, झोडा बनिन्छ, युवा सोचलाई बनाउन गाह्रो छ। आन्दोलन गर्ने क्रान्ति, आन्दोलन गर्ने हातहरूलाई उठाउन गाह्रो छ। त्यो आन्दोलन गर्ने सोचलाई आज तिम्रो नयाँ सोच र नयाँ विचारले मार्दैछ, त्यो पनि तिमीले याद गर्नुपर्छ। हामी यहाँ राजनीति गर्न अगाडि उभिएका छौँ भन्नुको अर्थ टाइम पास गर्न होइन, जातीय उत्थानको निम्ति हरियो झन्डालाई सघाउन उभिएका छौँ, सुभाष घिसिङको सोचलाई सघाउन उभिएका छौँ, सुभाष विचारलाई हरेक जग्गा जग्गामा, गाउँ गाउँमा प्रचार प्रसार गर्न उभिएका छौँ।
दल सम्हाल्न नसक्ने नेतृत्वहरूले फुटानीको कुरा नगरोस्। यहाँ आफ्नो दल दुई टुक्रा बनाउँदा, तीन टुक्रा बनाउँदा, छता ठुलो धरी हुँदा ममता दिदीको अघि घुँडा टेक्ने नेताहरूले गोर्खा जातिको भविष्य पार लाउन सक्दैन। यो बुझ्न आवश्यक छ। यो कुरालाई चिन्तन मनन गर्न आवश्यक छ। हामी समस्त यस क्षेत्रका जनतालाई, परिवारलाई, सदस्यलाई बिन्ती गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, भन्दै आएका छौँ, जातीय उन्मुक्तिको निम्ति तपाईहरुले हरियो झन्डै समाउनु पर्छ भन्ने छैन। जेलले पार्टीमा समर्थन गरेर फोटो खिचाउनै पर्छ भन्ने छैन। तपाई स्वतन्त्र हुनुहुन्छ आफ्नो विचार पोख्न, आफ्नो विचार राख्न। त्यही विचारलाई निहालेर हेर्नुहोस्, त्यही विचारलाई चिन्तन मनन गरेर हरियो झन्डाको मुद्दालाई साथ मात्र दिनुहोस्। अब डरको राजनीति धेर भयो, हतियार उठाउने राजनीति धेर भयो, धम्क्याउने राजनीति धेर भयो। हिजोसम्मको धम्क्याइले हतियार देखाएर डराउने राजनीतिले गर्दा आज हाम्रा साथीहरू, हामीहरू सँगसँगै समस्त दार्जिलिङका युवाहरू धेरै कुरादेखि वञ्चित बन्न पुगेको छ। बिमल गुरुङज्यू, नाम नलिउ भन्छु, राजनीति हो, लिनै पर्छ, गल्ती देखाइदिनै पर्छ। 2007 को आन्दोलन गर्यो, यदि त्यो आन्दोलन साँच्चै नै हृदयबाट गरेको थियो भने 15,000 जीएलपीलाई बन्धकी बनाएर जंगलमा किन राख्यौ? हाम्रो प्रश्न छ तिमीलाई, आन्दोलन गर्ने हातहरूलाई जीएलपीको नाममा बन्धकी बनाएर तलको झोडा नाला कुना काप्चातिर तिमीले लुकाएर राखिदियौ। 2007 को आन्दोलन यदि साँचो थियो भने, गोर्खा जातिको निम्ति थियो भने श्रीमान सुभाष घिसिङलाई यहाँबाट किन तिमीले वञ्चित बनायौ? यहाँबाट तिमीले किन खेदायौ? मदन तामाङको हत्या किन भयो? गोर्खा जातिकै निम्ति आन्दोलन थियो भने मदन तामाङ के गोर्खा थिएन? सुभाष घिसिङ गोर्खा थिएन? जीएलएफ क्याडर गोर्खा थिएन? आज आएर कता जाउँ कता जाउँ भनेका बेकारीहरू के गोर्खा थिएन? कसको लागि गर्यौ तिमीले आन्दोलन? तिम्रो सोच, तिम्रो विचार आज पनि स्पष्ट छ दाजु। न तिमीलाई गोर्खाल्यान्ड चाहिएको छ, न तिमीलाई गोर्खाको उन्नति देख्ने सपनाइ छ, न यो जातिको उन्मुक्ति हेर्ने तिम्रोमा विचार नै छ। तिमीलाई पैसा, पद र भिआइपी गाडी भए पुग्छ, त्यही सोच आज पनि म तिमीमा पाउँछु। त्यसैले गोर्खा जातीय उत्थानको निम्ति जुन चाहिँ भाषण दिन्छौ, त्यो भाषणको म कडा शब्दमा यहाँबाट भर्त्सना गर्न चाहन्छु। अब हाम्रा युवा साथीहरू अघि आउनुपर्छ। अब हाम्रा साथीहरू अघि आउनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि होइन, मन घिसिङको लागि होइन, अजय एडवर्डको निम्ति होइन, तपाई र हाम्रो भविष्य निर्माण गर्न अब युवाहरू अघि आउनुपर्छ। तपाईको विचार हामीसँग साझा गर्नुहोस्, हाम्रो विचार तपाईसँग साझा गर्छौँ। नयाँ दार्जिलिङ, नयाँ पहाड, नयाँ तराईलाई घाँसेर नयाँ गोर्खाल्यान्ड कसरी बनाउनु पर्छ त्यसमा चर्चा गर्ने समय आएको छ साथीभाइ हो। त्यसैले हामी तपाईहरुलाई निवेदन गर्न चाहन्छु, आउनुहोस्, चर्चा गरौँ, नयाँ गोर्खाल्यान्ड निर्माण गर्ने पक्षमा बाटोमा हामी अघि बढौँ भन्ने हामी निवेदन गर्न चाहन्छौँ। साथसाथै यस क्षेत्रमा मैले अहिले सुन्दै थिएँ, यस कम्युनिटी हलमा 2006 मा अन्तिम जीएनएलए पार्टीको सभा भएको थियो रे, र आज धेरै वर्ष बाद फेरि जीएनएलए पार्टीको सभा यस कम्युनिटी हलमा सुरु भयो। एउटा ऐतिहासिक दिन हो आज। त्यसैले हामी गर्व गर्छौँ कि आजको दिनमा निडर व्यक्तित्वहरू अगाडि आइदिनु भएको छ।
शैक्षिक व्यक्तित्वहरू अगाडि आइदिनु भएको छ, बुद्धिजीवीहरू अगाडि आइदिनु भएको छ। जीएनएलएफ पार्टी एउटा यस्तो पार्टी हो जुन पार्टीले तराई डुवर्स सँगसँगै यो क्षेत्रलाई निर्माण गर्न खोजेको थियो, आफ्नो सिमाना कोर्न खोजेको थियो, यो जातिलाई आफ्नो किर्पट चिनाउन खोजेको थियो। तर 2008 2007 को आन्दोलनले त्यो सबै कुराहरूलाई कथा स्वरूप बनाइदियो। दुःख लाग्छ आजको दिनमा फेरि त्यही नेता आएर त्यही बेकारीहरूको नाममा राजनीति गर्दैछ। के हामीलाई बेकारी भत्ता चाहिएको हो? के हामीलाई वृद्ध भत्ता चाहिएको हो? हाम्रो शहीद बनेका साथीभाइहरू बेकारी भत्ताको लागि शहीद बनेका होइन, यो बुझिराख्नुपर्छ बिमल गुरुङले। महिनाको 4000 को निम्ति हाम्रा साथीहरू शहीद बनेका होइनन्, घर छोडेर भाग्न परेका होइनन्, जंगल बस्न परेका होइनन्, जेलबन्दी हुनु परेको होइनन्। यो माटोको यो सिमाना कोर्नको निम्ति आफ्नो संस्कृति, आफ्नो परम्परा र यो जातीय उत्थानको निम्ति शहीद बनेका हुन्। आज आएर त्यही युवाहरूमाथि राजनीति गर्ने बिमल गुरुङ दाजु, अलिकति त लाज पचाऊ, अलिकति त लाज लाग। तिम्रोमा गोर्खाको खुन छ भने सब कुछ छोडेर फेरि मैदानमा ओर्ल। हामीले तिमीलाई 2007 मा पनि साथ दिएका थियौँ, 17मा पनि दिएका थियौँ, अब पनि दिन तयार छौँ। तर निस्वार्थ राजनीति, निस्वार्थ आन्दोलन गर्ने तिम्रोमा दम हुनुपर्छ। छ के? मेरो प्रश्न छ तिमीलाई, छ के तिम्रोमा दम? अहिले पनि हामी सुन्दैछौँ कसैको घर फुट्दैछ अरे, कसैलाई राति हुँदो घरमा गएर कुट्दैछ अरे, कसैलाई धारिलो हतियारले प्रहार भयो भनेर हामीले अहिले पनि न्युजमा हेर्न पाउँदैछौँ। भन्नु हो भने दाजु, तिमी नआउँदा ढुक्कै थियो दार्जिलिङ पहाड, शान्ति थियो, आयो फेरि के लिएर आयो? गोर्खा जातिलाई उन्मुक्ति दिने नेताले गोर्खै जातिको घर फुटाउनु सुहाउँदैन दाजु, सुहाउँदैन। अब यस्तो राजनीति त्याग्नुपर्छ हामीले। अबको राजनीति स्वच्छ राजनीति हुनुपर्छ, स्वस्थ राजनीति हुनुपर्छ, तब नै यो विकास हुन्छ। पहाड तराई विकास हुन्छ। त्यसोसले यस घर गाउँका समस्त छिमेकी वर्गलाई, समस्त सदस्यलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, आउनुहोस्, स्वस्थ राजनीति गरौँ, स्वच्छ राजनीति गरौँ र नयाँ दार्जिलिङ निर्माण गरौँ। साथसाथै आफ्नो सपना, आफ्नो लक्ष्य र आफूले सोचेको हरेक कुरालाई अगाडि राख्दै नयाँ गोर्खाली निर्माण गरौँ भन्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। साथसाथै हरेक जनजनार्दन जति पनि यहाँ हुनुहुन्छ र बाहिर हुनुहुन्छ, जो जो आज आएर डरको कारण खुलेर बोल्न सकेका छैनन्, खुलेर आफ्नो विचारहरू राख्न पाएका छैनन्, 2007 को डरले आज पनि ग्रसित छन्, 2017 को डरले जो पनि आज पनि ग्रसित छन्। म यहाँबाट आह्वान गर्न चाहन्छु, स्वस्थ राजनीतिमा पाइला टेक्नुहोस्। तपाईहरुको साथमा गोर्खा राष्ट्र युवा एकाइ सदैव सदैव उभिएको हुन्छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङ सदैव सदैव तपाईहरुको साथमा उभिएको हुन्छ। अब दार्जिलिङलाई पछि ढकेल्नु होइन, यो जातिलाई पछि ढकेल्नु होइन, अब तपाई र हाम्रो हात उठाएर जातिलाई अगाडि ठेल्नमा मद्दत पुर्याउनु पर्छ। हो, आउँदो चुनावहरू छ, यो चुनाव हाम्रो निम्ति चुनौती बनेको छ। हरेक मतदाताले आफ्नो मत दिन्छ, मत दिएपछि एउटा सांसद चुनेर पठाउँछौँ। रेकर्ड भोटमा अलग राज्य निर्माण हेतु हामीले भोट दिएर रेकर्ड भोटमा हामीले सांसद चुनेर पठाउँछौँ। फेरि दाजु कुनी कहाँबाट आएर मैले जिताएको भन्छ, सुन्नुहुँदैछ नि, मैले जिताएको भन्छ। अब त्यही दाजुलाई यो पालि 2019 मा जुन चाहिँ रिकर्डेड भोटले जितेका थियौं त्यो रिकर्डलाई पनि तोड्दै नयाँ रिकर्ड बनाएर बिमल दाजुलाई पनि देखाउने दिन आएको छ, ममता ब्यानर्जीलाई देखाउने दिन आएको छ। हरेक युवा अगाडि आउनुपर्छ। हो, हामीलाई जेलबन्दी गर्छ होला, निधारमा गोली नै ठोक्छ होला, तर हामी गर्वसाथ मर्न तयार छौँ, किनकि हामी हरियो झन्डामा छौँ। हामीले सुभाषवादलाई समर्थन गरेका छौँ। हामी आज नेता भएर होइन, क्रान्तिकारी भएर उभिएका छौँ। आज हामी सुभाषवादमा खदा माला लाएर भाषण गर्न, हजारौं करोडौं रुपियाँको जनसभा गर्न होइन, जातीय उन्मुक्तिको निम्ति आन्दोलनकारी भएर उभिएका छौँ। त्यसैले समस्त जनतालाई सही ढङ्गमा सही राजनैतिक दल, सही राजनैतिक नेतृत्व र सही राजनैतिक मार्गदर्शनलाई अगाडि बढाइदिने म यहाँबाट निवेदन गर्न चाहन्छु। साथसाथै आज यस समष्टिका आयोजक समितिलाई तपाईहरुकोमा समय नहुँदा नहुँदा पनि यो महत्त्वपूर्ण समय मलाई पनि खर्च गर्न दिएकोमा मुरी मुरी धन्यवाद टक्राउँदछु। गणतन्त्र दिवसको उपलक्ष्यमा गणतन्त्रमय पहाड होस्, गणतन्त्रमय गोर्खाल्यान्ड क्षेत्र बनोस्, गणतन्त्रमय यो दार्जिलिङ पहाड होस् भन्ने हेतु सबै सबै अगाडि आउने म अपिल गर्दै आफ्नो सानो सम्भाषणलाई यही अन्त गर्दै साथसाथै दार्जिलिङ क्षेत्रको नेतृत्व वृन्द, दार्जिलिङ शाखाका अध्यक्ष श्री अजय एडवर्डज्यूलाई पनि आउँदो दिनहरूको निम्ति शुभकामना दिँदै म मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय गोर्खा, जय भारत।